नमस्कार, देशसञ्चार सुन्ने समयमा म युवराज घिमिरे एउटा रमाइलो भनौँ नरमाइलो भनौँ, एउटा संसदीय विचलनको अथवा विन्डिक्टिभ एउटा भेन्डेटा भनौँ, प्रतिशोधको भावनाबाट अथवा जेन्युन मेरिटका आधारमा, हामीलाई थाहा छैन, यो पछि भविष्यले देखाउने कुरा हो। फेरि एउटा महाभियोगको मुद्दा अथवा केस आउँदैछ प्रतिनिधि सभामा। नेपाली काङ्ग्रेस र एमाले जुन अहिले सत्ता गठबन्धनका दुईटा प्रमुख दल हुन्, उनीहरू यो निर्णयमा पुगेको देखिन्छ कि सदन की उपसभामुख इन्दिरा राणा मगरको व्यवहार अथवा आचरण उनको पद अनुरूप भएन अथवा उनले गरेका केही कामका कारण उनी त्यो आसनमा बस्न लायक छैनन् र उनलाई हटाउन महाभियोग दर्ता गरिने दर्ताको तयारी भइराखेको छ। र यो प्रोग्राम रेकर्ड गर्दासम्म 61 जना मेम्बरहरूले हस्ताक्षर गरिसकेका छन्, जसमा कङ्ग्रेसका चिफ व्हिप श्याम घिमिरे र एमालेका महेश बर्तौलाले यो अभियानको मोनिटरिङ, सुपरभिजन र आफ्नो नेतृत्वसँग कोअर्डिनेसन गरिरहेका छन्। स्वाभाविक हो, यो चिफ व्हिपको जुन काम हो, दायित्व हो, त्यसभित्रै पर्छ। तर हामीले एउटा प्रश्न उठाउनै पर्छ, नेपालमा हामीले त्यो संवैधानिक पदमा रहेका व्यक्तिहरूले पदीय आचरण अथवा अपेक्षा अनुरूप आफ्नो काम कारवाही आचरण गरेका छन् कि छैनन्, त्यसको कुनै लेखाजोखा भएको छ कि छैन, त्यो हामीले हेरेका छैनौँ। अहिलेसम्म यो संविधान भनौँ न आउँदाखेरि अथवा आउने प्रक्रियामा हामीले 3-4वटा महाअभियोगका केसहरू देखेका छौँ। पहिलो केस लोकमान सिंह कार्की, जब उनी खिलराज रेग्मी प्रधान न्यायाधीश र प्रधानमन्त्री, राष्ट्रपति रामवरण यादव र त्यो बेलाका चारै पार्टी, त्यो चारवटा मुख्य पार्टीहरू भनौँ न, कङ्ग्रेस, एमाले, माओवादी र मधेसी समूह, उनीहरूले मिलेर उनको नाम सिफारिस गरे। लोकमान सिंह कार्कीभन्दा उपयुक्त व्यक्ति यो पदका लागि कोही पनि छैन भन्ने एउटा मान्यताका साथ। र उनले पछि जब एक दिन एउटा आफ्नै घरमा हामीलाई प्राप्त सूचना म आज रिभिल गर्दैछु, त्यो के हो भनेदेखि उनी केही व्यक्तिहरूसँग थिए, त्यसमा एकजना व्यक्ति अहिलेको क्याबिनेटमा पनि छन्, महत्त्वपूर्ण पदमा मन्त्री छन् भनौँ, क्याबिनेट त स्वाभाविक मन्त्री हुने भयो, र उनी पनि थिए। र त्यसमा उनले के घोषणा गरे भनेदेखि अब भोलिदेखि म एमाले र माओवादीका नेताहरूलाई देखाउँछु। उनले सायद आफ्नो अभिन्न मित्र, अन्तरङ्ग मित्र ठानेर त्यो भन्यो होलान्, तर उनी पार्टीका भएको भएर उनले आफ्नो नेतालाई सूचित गरे। त्यो बेला प्रधानमन्त्री माओवादीका पुष्पकमल दाहाल प्रचण्ड थिए। यी सबैले मिलेर बनाएका हुन् लोकमान सिंह कार्कीलाई, अघि मैले भने। र त्यो खबर बाहिर आउन साथ राति नै एमाले र माओवादीका सदस्यहरूले, मलाई नम्बर राम्रोसँग याद छैन, सायद 157 सदस्यहरूले हस्ताक्षर गरे र सुभाष नेम्वाङ सभामुख थिए, उनको सचिवालयमा बुझाए। सामान्यतया महाभियोग असाध्यै महत्त्वपूर्ण र एक्सट्रिम खालको मेजर हो। त्यसमा गइसकेपछि ती सिग्नेचरहरू भेरिफाई हुन्छन्, त्यहाँबाट सभामुखलाई लाग्यो त्यो सिग्नेचरमा उठाइएका त्यो पिटिसनमा दिएका कुराहरूमा सिरियस छलफलको आवश्यकता छ र उनले त्यो केसलाई रेफर गर्छन् केही विज्ञहरूलाई, कन्स्टिट्युसनल एक्सपर्ट्सहरूलाई, र उनीहरूले त्यसमा भएका आरोपहरूमा मेरिट देख्यो भनेदेखि अनि फेरि सभामुखलाई उनीहरूले आफ्नो रिपोर्ट दिन्छन् र त्यो आधारमा हाउसले इम्पिचमेन्ट मोसन एक्सेप्ट गर्न सक्छ, बहस गर्न सक्छ। तर यहाँ डर थियो एमाले र माओवादीका नेताहरूलाई लोकमान सिंह कार्कीले भोलि नै हाम्रा कमरेडहरूलाई धरपकड सुरु गर्छन्, कारवाही सुरु गर्छन् भन्ने। अनि राति नै सिग्नेचर भेरिफिकेसन भएन र राति नै सस्पेन्ड गरियो। एउटा महाभियोगको नाममा संसदले आफ्नो सङ्ख्याको दादागिरी देखाएर त्यो अहिले नजिर बन्यो। अनि त्यसको यो 2016 को घटना, त्यसको एक वर्षपछि सुशीला कार्कीलाई शेरबहादुर देउवाको सरकारले महाभियोग सुरु गर्यो। तर यसमा इन्ट्रेस्टिङ के हो भने महाभियोगबाट सर्वोच्च अदालतमा सँगसँगै प्यारलल केस चलाइयो। संसदले त्यो मुद्दालाई टुङ्गोमा पुर्याएन, तर संसदलाई हामी सुप्रिम भन्छौँ, सुप्रिम बडी र सोभरेन भन्छौँ। सोभरेन होइन, हामीले पटक पटक भनेका छौँ त्यो के भने जनता सोभरेन हुन्। त्यो डेलिगेटेड सोभरेन्टीमा जनताको बिहाफमा र त्यहाँ संवैधानिक हैसियतमा भएका व्यक्तिहरूको आचरण हेर्ने गरिन्छ र त्यसका पनि एउटा विधि प्रक्रिया परम्परा छन्। लोकमान सिंह कार्कीको केसलाई संसदमा त इम्पिचमेन्टको नोटिस गयो, कारवाही मतलब एक तरिकाले विचाराधीन रह्यो, तर सर्वोच्चले ओभरटेक गरेर उनलाई अयोग्य र उनको नियुक्ति नै सुरुदेखि नै अयोग्य भएर श्रीमान सुशीला कार्कीको इजलासले ठहर गर्यो। कस्तो विडम्बना, अर्को वर्ष तिनै सुशीला कार्कीलाई शेरबहादुर देउवाले कुरा मिलेन अथवा लाग्यो यो यी व्यक्ति चिफ जस्टिस रहँदाखेरि मलाई राजनीतिक घाटा हुन्छ, मलाई अरू किसिमले असहज हुन्छ भनेपछि उनले प्रतिशोधकै भावनाबाट कङ्ग्रेसले त्यो महाभियोग दर्ता गर्यो र यो केसमा पनि चोलेन्द्र शमशेर फेरि रेस्क्युमा आए। श्रीमान सुशीला कार्कीको रेस्क्युमा श्रीमान चोलेन्द्र शमशेर। कस्तो विडम्बना, या कसको क्षेत्राधिकारभित्र यो यति महत्त्वपूर्ण मामिला हुन्छ र त्यसमा के नजिर बसालेका छन् सुप्रिम कोर्टले अथवा पार्लियामेन्टले, हामीलाई थाहा छैन अहिलेसम्म। त्यसपछि सुशीला कार्कीलाई निर्दोष ठहर गरियो किसिमले सुप्रिम कोर्टले कुनै कन्टेन्ट अथवा त्यस्तो किसिमको जजमेन्ट दिएन, तर एउटा भावुक खालको अभिव्यक्ति दिएर त्यो मुद्दामा बरी गरियो। सर्वोच्च पार्लियामेन्टले त्यो बिर्स्यो, पछि कङ्ग्रेसले त्यसलाई फिर्ता लियो। तेस्रो त्यसका शिकार बने चोलेन्द्र शमशेर स्वयं नै। उनी बेन्चमा बसेर राजनीति गर्न थाले, कहिले कसलाई खुसी गर्ने, कहिले कसलाई खुसी गर्ने। एमालेसँग उनको सम्बन्ध ठिकै रह्यो, तर पछि गएर उनलाई पनि इम्पिचमेन्टको मुद्दा हालियो। त्यसमा बारहरूले पनि भूमिका खेले र तर त्यसलाई पनि टुङ्गो लगाइएन। उनी त्यही महाभियोग विचाराधीन रहेकै कालखण्डमा उनी सेवानिवृत्त भए। अब चौथो व्यक्ति, चौथो शिकार पार्लियामेन्ट्रीहरूले इन्दिरा राणा मगरलाई। अहिले कस्तो बेला भयो भने इन्दिरा राणा मगरमाथि एक वर्ष अगाडि पनि यो मुद्दा नचलेको होइन। उनले केही व्यक्तिहरूलाई अमेरिका मेरो डेलिगेसनमा जाँदैछन् र यिनीहरूको भिसा इन्टरभ्यू डेटलाई अगाडि सार्नु पर्यो भएर अमेरिकी दूतावासको भिसा काउन्सिललाई पत्र लेखिन्। ती व्यक्तिहरू एक्चुअली उनको डेलिगेसनमा जाँदै थिएनन् र यो पक्कै पनि एउटा डेपुटी स्पिकरले गर्न नहुने केस थियो। तर त्यो उनलाई डेपुटी स्पिकर कहिले बनाइएको थियो? जब प्रचण्ड ओली मिलेर सरकार बनाएर सामान्यतया डेपुटी स्पिकर प्रमुख प्रतिपक्षलाई जाने गर्छ र त्यो बेलाको प्रमुख प्रतिपक्ष नेपाली कङ्ग्रेस थियो। नेपाली कङ्ग्रेसलाई त्यो भूमिका नदिकन उनीहरूले रवि लामिछानेको समर्थन लिएका थिए। उनी सरकारमा उप प्रधानमन्त्री बनेर गएका थिए। त्यो बेलामा इन्दिरा राणालाई उनीहरूको त्यो डिमान्ड डिल अनुसार इन्दिरा राणा मगरलाई डेपुटी स्पिकर बनाइयो, तर पोहोर यो मुद्दालाई अगाडि बढाइन। अहिले दुईटा कुरा, मानव तस्करीको पनि आरोप उनलाई राजनीतिक लागेको हो, त्यसको छानबिन भएन। तर अहिले के छ भनेदेखि भुटानी शरणार्थी केस यो ठुलो ह्युमन यो मानव तस्करीको केस हो, जसमा कङ्ग्रेस र एमालेका ठुल्ठुला नेताहरूका र अहिलेकै अख्तियारका प्रमुख पनि नाम आइरहेको छ। र अर्को अहिले भिजिट भिसा जुन मानव तस्करीको एउटा निकृष्ट राज्य संयन्त्रको संलग्नताको यो उदाहरण हो, जसमा गृहमन्त्री रमेश लेखकको नाम त्यसमा एउटा प्याटर्नको रूपमा नैतिक जिम्मेवारी रामहरि खतिवडालाई नैतिक जिम्मेवारी इम्पोज गर्छ सदनको समिति, तर त्यो सदन कमसेकम प्रशासनिक छोडिदिउ, नैतिक जिम्मेवारी, नैतिक रूपमा जिम्मेवारी छौ भएर रमेश लेखकलाई भन्न सक्दैन, किनभने बहुमतको दादागिरीबाट हाम्रो संसद चल्दैछ र त्यसले यी कुराहरू को दोषी को निर्दोष भन्ने बहुमतबाट र राजनीतिक समीकरणबाट ठहर गरेको अवस्था छ दुःखद। र त्यसमा म यो कार्यक्रम मार्फत इन्दिरा राणा मगरलाई बचाउ गरिराखेको छैन, तर इन्दिरा राणा मगरसँगै मानव तस्करी र भुटानी शरणार्थी केसको छानबिन भएन भनेदेखि यो एउटा बदलाको अर्को निकृष्ट उदाहरण बन्नेछ र त्यसले नेपालको संसदमा कुनै गौरवशाली नजिर बनाउने छैन। इन्दिरा राणा मगरको अगेन्स्टमा 61वटा सिग्नेचर भइसकेका छ। त्यो अहिले दर्ता गर्नलाई सायद पर्याप्त नम्बर छ। इम्पिच गर्नलाई 183 केस चाहिन्छ, 83 मत चाहिन्छ, जुन दुईटा पार्टीहरूसँग छ अथवा उनीहरूले अरू केही छैन। दुईटा पार्टीहरू कङ्ग्रेस र एमाले को टोटल स्ट्रेङ्थभन्दा केही कम छ, तर उनीहरूले म्यानेज गर्लान्, किनभने सत्ता लेनदेनको राजनीतिको चरणमा हामी छौँ। तर त्यसमा केस आउँछ भुटानी शरणार्थी केसका र भिजिट भिसा केसका महारथीहरूलाई बचाएर यो केस के को लागि गरेको भएर भोलि जनताको तर्फबाट यो प्रश्न आउँछ होला। अर्को पनि केही दिन अगाडि कङ्ग्रेसकी सांसद कमला पन्तले उठाइन् हाउसमा, प्रेम राई अहिलेका अख्तियार प्रमुख, उनी पनि उनको विरुद्धमा पनि उनले पनि भ्रष्टाचार केसहरूलाई पर्सु गरेका छैनन् र उनले आफ्नो संवैधानिक दायित्व निर्वाह गरेका छैनन्, जुन एउटा त्यो पद अनुकूलको आचरण होइन, उनलाई महाभियोग लाउनुपर्छ भनेर उठाएकी छन्। त्यसलाई नगर्लान्, किनभने एमालेको समर्थन छ, एमाले र कङ्ग्रेसको पनि समर्थन छ उनलाई, कङ्ग्रेस मौन छ र कङ्ग्रेसले यो कुरा उठायो भने आफ्नै नेताहरू पनि पर्न सक्छन्, एमालेकै नेताहरू पर्न सक्छन् भन्ने छ। त्यसबाट हाम्रो आग्रह खालि के भने संसदको दुरुपयोग, संसदले पाएको जुन एउटा ठुलो अधिकार, संविधानले र संविधानवादले विश्वास गरेर दिएको अधिकार हो, यो न्यायिक अधिकार हो, त्यसको दुरुपयोग हुनु हुँदैन, राजनीतिक प्रतिशोधमा प्रयोग हुनु हुँदैन भन्ने कुरा हो। र यो रवि लामिछानेसम्म जोडिन्छ। रवि लामिछाने अख्तियार यो सहकारी ठगी प्रकरणमा, घोटाला प्रकरणमा उनको नाम आएको छ, छानबिन हुनुपर्छ। तर हामीले उठाउँदै आएको कुरा के हो भनेदेखि कसुर अनुसारको सजाय र त्यो कसुरको छानबिन गर्ने एउटा पारदर्शी वस्तुनिष्ठ प्रक्रिया र मेकानिजम हुनुपर्छ र त्यो अपनाइएको छैन भनेर भन्न सकिन्छ सहजै। यति धेरै मुलुकमा घुमाउँदै जाने र एमाले र कङ्ग्रेसका नेताहरूलाई चाहिँ केही सानो बिगोमा अथवा छोडेर मुक्त गर्ने दोहोरो स्ट्यान्डर्ड सरकारले, संसदले देखाउनु हुँदैन। यसले बदलाको राजनीतिलाई संस्थागत स्वरूप दिन्छ। आज देउबा र ओली एक ठाउँमा होलान्, भोलि उनीहरू प्रतिपक्षमा हुँदाखेरि अथवा उनीहरू माइनोरिटीमा जाँदाखेरि उनीहरूको विरुद्ध यही शैली अपनाइन्छ भनेर ढुक्क साथ भन्न सकिन्छ। त्यसैले हाम्रो अहिले पनि आग्रह के हो भनेदेखि महाभियोग जस्तो एकदमै रेयर पावर र आर्टिकल अफ ट्रस्ट पनि हो, त्यो विश्वास गरेको पनि हो पार्लियामेन्टलाई। त्यसबाट पार्लियामेन्टले प्रतिशोधको रूपमा केही आफ्ना मतलब सत्ताका ठुला नेताहरूलाई बचाउने र उनलाई एउटा अलग रूपमा खेदो खनेर राजनीतिक उसमा नजान जानु उचित हुँदैन। हामीले पहिलाका पनि प्रसङ्गहरू दिएका छौँ, कसरी संसदले त्यो शक्तिको दुरुपयोग गरेको छ, त्यसले राम्रो मेसेज दिइराखेको छैन। र अर्को योसँग जोडिएको छ ओलीको चाहना के भने इन्दिरा राणा मगरलाई हटाएर भोलि संवैधानिक परिषदमा त्यो जुन पदेन सदस्य हुन्छ डेपुटी स्पिकर, त्यसमा आफ्नो अनुकूलको मान्छे ल्याएर संवैधानिक नियुक्ति गर्ने दाउमा उनी छन्। यो चाहिँ एउटा राजनीतिक भ्रष्टाचार र आफै पनि अख्तियारको दुरुपयोग केस हो र त्यसमा यो संसदहरू बदनाम नहुन्, हाम्रो आग्रह यही हो। तर हामी हेर्छौँ यसका के असर हुन्छन्, के परिणति हुन्छन्। इन्दिरा राणा मगर अहिले विदेशमा भएको भएर सायद एक हप्ताको लागि दर्ता गर्ने काम चाहिँ रोकिएला, तर पहिलाका विकृति र विचलनलाई आधार बनाएर फेरि प्रतिशोधमा संसद कुद्यो भनेदेखि संसद आफै पनि प्रतिशोधको शिकार बन्न जान्छ। हाम्रो खबरदारी। धन्यवाद, नमस्कार। महत्त्वपूर्ण र समसामयिक विषयमाथि विश्लेषण र टिप्पणी।